भुलाउन मनमा लागेको खत चिठी लेख्यो, पोल्छ भन्दै यो छाती भतभत चिठी लेख्यो। भुलाउन मनमा लागेको खत चिठी लेख्यो, पोल्छ भन्दै यो छाती भतभत चिठी लेख्यो। रिसाएकी प्रेमिकालाई फकाउन एउटा प्रेमीले, भुलाउन मनमा लागेको खत चिठी लेख्यो, पोल्छ भन्दै यो छाती भतभत चिठी लेख्यो। रिसाएकी प्रेमिकालाई फकाउन एउटा प्रेमीले कुखुरा काटेर देखाउँदै रगत चिठी लेख्यो। कोहलपुर बाँकीदेखि म मुक्तक वाचन गर्न गइरहेको छु। कति पनि नछाएर सन्नाट हटिजानुपर्ने, मन मुटुको मिलाई छाटकाट हटिजानुपर्ने। कति पनि नछाएर सन्नाट हटिजानुपर्ने, मनमुटुको मिलाई छाटकाट हटिजानुपर्ने। वर्षौँ पहिले गुमाएकी प्रेमिकाको तस्बिर। कति पनि नछाएर सन्नाट हटिजानुपर्ने, मनमुटुको मिलाई छाटकाट हटिजानुपर्ने। वर्षौँ पहिले गुमाएकी प्रेमिकाको तस्बिर यो मन अनि मस्तिष्कबाट हटिजानुपर्ने। न छ दुःख न कुनै पिर सुक्दै गएको छ, खाँदा पनि दुधभात खिर सुक्दै गएको छ। न छ दुःख न कुनै पिर सुक्दै गएको छ, खाँदा पनि दुधभात खिर सुक्दै गएको छ। जे जस्तो उपचार गर्दा पनि केही देखिन्न, खै किन होला यो शरीर सुक्दै गएको छ। सोचे सोचुन् अरूले अनेक वस्त्र किन्नु छ, छोपिने गरी अङ्ग हरेक वस्त्र किन्नु छ। लुगा लगाए पनि तिघ्रा देखाउने प्रेमिकालाई, लुगा लगाए पनि तिघ्रा देख्ने प्रेमिकालाई इज्जत ढाक्न सक्ने एक वस्त्र किन्नु छ। जीवन बन्छ अधुरो अपुरो खान राम्रो होइन, स्वास्थ्य बिगार्ने खानेकुरो खान राम्रो होइन। जीवन बन्छ अधुरो अपुरो खान राम्रो होइन, स्वास्थ्य बिगार्ने खानेकुरो खान राम्रो होइन। देशले भोलिको कर्णधार सोचेका युवाहरूले, जीवन बन्छ अधुरो अपुरो खान राम्रो होइन, स्वास्थ्य बिगार्ने खानेकुरो खान राम्रो होइन। देशले भोलिको कर्णधार सोचेका युवाहरूले गाँजा अनि भाङ धतुरो खान राम्रो होइन। सुन्दै नसुनेर कसैको पनि बोली ठोकिदिनुहोस्, बरु रमाउनेछौँ भित्री मन खोली ठोकिदिनुहोस्। सुन्दै नसुनेर कसैको पनि बोली ठोकिदिनुहोस्, बरु रमाउनेछौँ भित्री मन खोली ठोकिदिनुहोस्। सरकार मिठो बोलेर जनताहरू मार्नुभन्दा पनि दुई नाले बन्दुकले छातीमा गोली ठोकिदिनुहोस्। हावा नभनी पानी नभनी पागल बनेका थिए, त्रिशूल नचाई जमिन खनी पागल बनेका थिए। हावा नभनी पानी नभनी पागल बनेका थिए, त्रिशूल नचाई जमिन खनी पागल बनेका थिए। सिङ्गो जीवन काट्ने अर्धाङ्गिनी गुमाउँदा स्वयं त्रिलोक महादेव पनि पागल बनेका थिए।
यी यस्तै साहित्यिक भिडियोहरूका लागि
हाम्रो युट्युब च्यानल समयको क्यानभासलाई
सब्स्क्राइब गर्न नभुल्नुहोला।